सर्लाही क्षेत्र नम्बर 4 यति बेला देशकै हट सिट बनेको छ। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हेलिकप्टरबाट उत्रिएपछि यहाँको चुनावी समीकरणमा नयाँ ट्विस्ट आएको हो। आफ्ना उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहका लागि भोट माग्न पुगेका रविले सिधै प्रहार गरे नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि। उनले गगनलाई काठमाडौँबाट आएको टुरिस्टको संज्ञा दिँदै मधेसको बेटालाई जिताउन अपिल गरे। बासी रिस र तातो राजनीति, रवि भर्सेस गगन। यो केवल दुई उम्मेद्वार बीचको लडाईँ मात्र होइन, यो रवि लामिछाने र गगन थापा बीचको पुरानो हिसाब किताब पनि हो। संसदमा सहकारी प्रकरणलाई लिएर रविमाथि खनिएका गगनलाई रोक्न रविले यसपटक अमरेशलाई अस्त्र बनाएका छन्। रविले चुनावी सभाबाट हुङ्कार गरे। काठमाडौँबाट आएर मधेसको छोरो हुँ भन्दै भ्रम छर्नेलाई ठाउँको ठाउँ रोक्नुहोस्, यसपटकको चुनाव इतिहास लेख्ने अवसर हो। 2 घण्टाको गोप्य रणनीतिक वार्ता। रवि लामिछाने र डाक्टर अमरेश कुमार सिंहबीच सर्लाहीमा करिब 2 घण्टा छुट्टै वार्ता भयो। स्रोतका अनुसार यो भेट गगन थापाको स्टन्ट र प्रलोभनलाई कसरी चिर्ने भन्ने रणनीतिमा केन्द्रित थियो। विगतमा रविको सहकारी प्रकरणमा छानबिन हुनुपर्छ भन्ने अमरेश र उनलाई ठगको आरोप लगाउने गगन अहिले परिस्थिति बदलिएको छ। हिजो रविको आलोचना गर्ने अमरेश अहिले रविकै घन्टी बजाउँदै गाउँ पसेका छन्।